पार्टी देश कसैको दम्बबाट चल्दैन, पार्टी देश कसैको अहङ्कारबाट चल्दैन, पार्टी देश भनेको शालीनताबाट चल्छ, पार्टी देश भनेको सहकार्यबाट चल्छ, पार्टी देश भनेको एकअर्काको अस्तित्व बोधबाट चल्छ, पार्टी देश भनेको ठिक भिजन, ठिक दृष्टिकोणबाट मात्र चल्न सक्छ। अब कुनै खालि दुई चार कुरा गर्यो, टाक्क टुक्क गर्यो, अब नेपाली जनताको स्तर, नेपाली युवाहरूको स्तर त्योभन्दा धेरै माथि बढिसकेको छ।
हामीले साँच्चीकै त्यस प्रदेशलाई निर्माण गर्न सक्यौँ भने त्यो प्रदेशलाई समृद्ध प्रदेश हामी बनाउन सक्छौँ। त्यो समृद्ध प्रदेश बनाउने अभियानमा सशक्त भूमिका खेल्ने हिसाबले नै मैले साझा गठबन्धनको उम्मेदवारका रूपमा नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवारी दिएको छु।
यहाँ आउने रहेछ क्लियर, खै यसो देखाइदिउँ न हामीले। आइरहेछ, आइरहेछ। ल है, अहिले चाहिँ गण्डकीले खायो है।
हरेक काङ्ग्रेसले गरेका योजनाहरू, माओवादीले गरेका योजनाहरू वा भनौँ अरू हाम्रा नेताहरूले गरेका योजनाहरू टोपबहादुरले मैले गरेँ भनेर झुट बोल्दै हिँड्नुहुन्छ, भ्रम फैलाउँदै हुनुहुन्छ, पैसा बाँड्दै हुनुहुन्छ भनेर उहाँको व्यक्तित्वको विकास गर्दै हुन्छ भने।
कसैले भनेको छैन, हेर्नुहोस् कसले भने हो, गलत भने हो। मैले अस्ति हालिहालेँ उसमा त भोट, के अरे यो उसमा त मैले भोट हालेँ, हँसिहाल्नु अघि म अस्ति भोट हालेकै हो, फेरि पछि भोट हाल्दैछु, अहिले भोट हाल्ने मैले त के गर्नु? त्यसो भए विश्वास गर्ने कामै छैन। कुरा गर्ने मान्छेले गर्छन्, तर तिनीहरूले यस्ता कुरा गरेर छापामा छाप्नु पनि आउनुहुन्छ भने गर्छन् होला, तर।
तपाईँ हेर्नुभयो भने राजावादीहरू, अलगाववादीहरू, देशलाई विखण्डन गर्न चाहने तत्त्वहरू, प्रतिगमनकारीहरूको गठबन्धन त्यहाँ प्रष्ट देखिएको छ। कस्ता अनुहारहरू छन्, कस्ता भाषा बोल्छन्, तिनीहरूको गठबन्धन र हामीहरू बडो क्लियर छ। हामी संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा, समावेशी समानुपातिक मान्यतासहित सङ्घीयताको रक्षा हाम्रो क्लियर उद्देश्य छ। हामीले यो गठबन्धन बनाउँदै गर्दा हामीले प्रष्ट चाहिँ गरेका थियौँ।
अर्को गठबन्धन जुन हाम्रा विपक्षीले बनाएका छन् त्यो पवित्र गठबन्धन हो कि अपवित्र गठबन्धन हो? यहाँ नेचुरल अननेचुरल मात्र होइन, यो त नेचुरल पनि हो र पवित्र पनि हो। अर्को जुन हाम्रो विपक्षमा अर्को गठबन्धन छ त्यो अननेचुरल पनि हो र अपवित्र पनि हो। के कारणले? पहिलो हाम्रो गठबन्धन गणतन्त्र र संविधानलाई जोगाउनका लागि भएको, संविधानको रक्षा गर्नका लागि संविधान कुल्चिने काम भएको थियो।